नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा राष्ट्रिय खेलाडी नेपाली क्रिकेटका पूर्व कप्तान सन्दिप लामिछानेको मुद्दाका विषयमा कुराकानी गर्दैछौँ। उहाँ एउटा घटनामा मुद्दामा पर्नुभयो, तर उहाँ बाहिर हुनुहुन्छ, खेल्न पाउनुपर्छ भन्ने पनि छ, खेल्न पाउनु हुँदैन भन्ने पनि छ। तर उहाँले मुद्दा फैसला पनि नहुने, बाहिर पनि बस्ने, खेल्न पनि नपाउने किन? उहाँ आफैले प्रश्न गर्नुभएको छ, मैले खेल्न पाउनुपर्छ, म अन्यायमा परेको छु, अदालतले मलाई अन्याय गरेको छ भनेर उहाँले जिकिर गरिरहनु भएको छ। त्यस्तै धेरै बुद्धिजीवी लयरहरू उहाँको पक्षमा पनि देखिनु भएको छ। केही उहाँले गल्ती पनि गर्नुभयो, उहाँले गल्ती त भोग्नुपर्छ भन्ने केही पनि देखिएका छन्। यिनै दुईटा विषय पनि छन्, तर अदालतले समयमा निर्णय नगरिदिँदाखेरि उहाँलाई अप्ठ्यारो भएको देखिएको पनि छ। आज हामी यिनै विषयमा केन्द्रित भएर अहिलेको मुद्दाको स्थिति के छ, अब किन मुद्दा अड्किरहेछ, किन समयमा फैसला भइरहेको छैन, यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ लयर सरोजकृष्ण घिमिरे, जो सन्दिप लामिछानेको लिड लयरको रूपमा हुनुहुन्छ र उहाँले संवैधानिक कानुनबाट भारतबाट एलएलएम गर्नुभयो। त्यस्तै बेलायतबाट विदेशी लगानीका विषयमा, वैदेशिक लगानीका विषयमा उहाँले एलएलएम गर्नुभयो। त्यसभन्दा अगाडि उहाँले प्राध्यापन समेत गर्नुहुन्थ्यो। अहिले दुई दशकदेखि उहाँ यो कानुनी क्षेत्रमा क्रियाशील हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते,
के छ हालचाल?
सबै ठिक छ।
तपाईँलाई यो हुन्छ नि, लयरहरू व्यस्त हुने त स्वाभाविक पनि भयो, धेरै मुद्दा तपाईँहरूसँग हुन्छन्, तर अहिले तपाईँ बढी केन्द्रित सन्दिप लामिछाने जो सबैको चासोको केन्द्रको रूपमा हुनुहुन्छ। अब कप्तान भइसकेका मान्छे यो मुद्दा भइसकेपछि उहाँ पूर्व कप्तानको रूपमा हुनुहुन्छ, त उहाँले बिचमा खेल्नु पनि भयो, तर अहिले खेल्न पाउनु भएको छैन, मुद्दा पनि फैसला भएको छैन। मुद्दा फैसला गरौँ कि नगरौँ भन्ने न्यायालय पनि दोधारमा परे जस्तो पनि देखिन्छ हामीले हेर्दा। फैसला गरौँ भने उनको पक्षमा फैसला गरौँ भने बाहिरबाट केही दबाब पर्छ कि भन्ने छ, नगरौँ त्यसको अब विपक्षमा गरौँ त्यति धेरै आधार भेटिँदैन भन्ने त्यो कानुन क्षेत्रमै कुरा गरेर सुन्छौँ। वास्तविकता तपाईँ लिड लयरको हिसाबले के हो? तपाईँ त अब सिनियर लयरहरूलाई पनि सँगै राखेर सहयोग त सबैको लिनुहुन्छ, तर तपाईँको लिडको रूपमा हुनुहुन्छ नि, कस्तो छ अवस्था, कहाँ पुगेको छ?
यस्तो छ हजुर, सम्मानित जिल्ला अदालतले सन्दिप लामिछानेको मुद्दामा सन्दिप लामिछानेले दोषी करार गरिसके पछाडि सन्दिप लामिछानेले म निर्दोष छु, मलाई जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ भनेर त्यो मुद्दाको पुनरावेदन उच्च अदालतमा गरेको अवस्था र उच्च अदालतले त्यसमा झगडा झिकाएको अवस्था छ र हुन त सरकारी पक्षले पनि पुनरावेदन गरेको छ उमेरको विवादको सम्बन्धमा। त्यसैले त्यो मुद्दा चाहिँ अहिले उच्च अदालतमा चाहिँ पुनरावलोकनको पक्षमा अन्तिम सुनवाई हुने हिसाबले लिस्टिङ भएको छ र फागुन 1 गते अन्तिम सुनवाई हुन्छ भन्नेमा हामी विश्वास भएर अगाडि बढेका छौँ। र योभन्दा अगाडि दुई पटक, दुई पटक हेर्न नभ्याउने र एकपटक हेर्न नमिल्ने भनेर मुद्दा सरेको अवस्था छ।
सर्ने त्यो सारिन्छ किन मुद्दा? साँच्चै नभ्याएर हो कि हेर्न नमिल्ने पनि भनिन्छ कहिलेकाहीँ? हेर्दा हेर्दै भने यस्तो तत्कालै अर्को दिनै पार्नुपर्छ क्या र त्यो, किनभने हेर्दा हेर्दै गइसकेपछि त्यो रोक्न मिल्दैन।
हो,
तर हेर्न नमिल्ने, नभ्याइने के के भनेर त्यो सार्नुको के त्यसलाई टार्न खोजेको हो?
होइन, अब हामीले त्यसरी पनि लिनु हुँदैन, किनकि हामी we are the officers of the court, होइन, हामी अदालतको सहयोगी हो। हामीले न्याय सम्पादन प्रक्रियामा सहयोग गर्ने पेसा हो नि त हाम्रो। त्यसकारण हामीले बुझ्ने र हाम्रो लिगल फ्रेटर्निटीभन्दा बाहिरकोले बुझ्नेमा अलिकति फरक हुन्छ। पक्का पनि के हो भने यो मुद्दालाई प्रायोरिटीमा राखिएको हो। सम्मानित सर्वोच्च अदालतले यो मुद्दालाई प्राथमिकतामा दिएर हेर्नु भनेको र प्राथमिकता दिनुका केही विशेष कारणहरू हुन्छन्। यसमा सन्दिप लामिछाने व्यक्ति मात्रै नभइकन ऊ राष्ट्रिय खेलाडी, ऊ पूर्व कप्तान पनि हो र उसलाई लागेको अभियोगबाट यसले जुन सोसियल इम्प्याक्ट पारेको छ त्यो इम्प्याक्ट पनि ठुलो छ।
त्यसले गर्दाखेरि यो अलिकति विशेष प्रकृतिको मुद्दा पनि अलिकति गम्भीर सङ्गीन आरोपको मुद्दा भयो र व्यक्ति र इन्स्टिट्युसन सँगै जोडिएको भएन, किनकि राष्ट्रिय क्रिकेटको कप्तान पनि त हो नि त। त्यसले गर्दाखेरि यसले समाजमा जाने मेसेज पनि अलिकति फरक हुन्छ। त्यो हिसाबले सर्वोच्च अदालतले त्यसको ग्राभिटीलाई पहिचान गरेर चाहिँ यसलाई प्राथमिकता राखेर हेर्नु भनेर आदेश भएको थियो। तर प्राथमिकता पर्दा पर्दै पनि धेरै लामो समयसम्म जिल्लामा यसको अन्तिम सुनवाई हुन सकेन। करिब करिब 18-19 चोटि पछाडि बल्ल जिल्ला अदालतमा अन्तिम सुनवाई भयो। अन्तिम सुनवाई भएर फैसला आउँदाखेरि चाहिँ सन्दीपले सुरुवातको दिनदेखि नै म निर्दोष छु, मैले चाहिँ कसुर गरेको छैन, ममाथि झुटा अभियोग लगाइएको छ, ममाथि राम्रो अनुसन्धान गरिएको छैन, प्रमाणले पनि पुष्टि गर्न सक्दैन भनेर आफ्नो दलिल हामी मार्फत हामीले अदालतमा पेस गर्दा गर्दै जिल्ला अदालतको फैसलामा गम्भीर त्रुटिहरू देख्यौँ हामीले। जिल्ला अदालतले तथ्य कारण प्रमाणहरूभन्दा बाहिर गएर, लगाइएको अभियोगभन्दा बाहिर गएर एउटा अनुमानको भरमा सँगै चाहिँ तपाईँ रात बसेको र एउटा स्ट्याटसको हिसाबले चाहिँ जुन अपराधी घोषित गरिएको छ त्यसमा उसलाई चित्त नबुझेको हुनाले चाहिँ पुनरावेदन गरेको र अब अहिले उच्च अदालतमा पनि मुद्दा प्रायोरिटीमा राखिएको छ। तर न्यायिक एडमिनिस्ट्रेसन, जुडिसियल एडमिनिस्ट्रेसन भन्छ, त्यसको फेरि आफ्नै कार्यविधिहरू हुन्छन्। अब हेर्न नभ्याउनेमा कस्तो हुन्छ भने मुद्दामा प्रत्येक दिन अदालतले कज लिस्ट निकाल्छ अनि त्यसपछि त्यसको सिरियल नम्बरहरू हुन्छ, अनि त्यसपछि एउटा नम्बर एक नम्बर सिद्धिएपछि दुई नम्बरमा जान्छ, दुई नम्बर सिद्धिएपछि तिन नम्बर जान्छ, फर्किँदैन, अदालत फर्किन मिल्दैन। त्यसो गर्दाखेरि कहिलेकाहीँ मुद्दाको सिरियल नम्बरहरू अलिकति पछाडि पऱ्यो भने अदालतले त्यो मुद्दा सुनवाई गर्ने समय थोरै हुन्छ। जस्तै भन्नुहोस् न, तपाईँको मुद्दाको पालो 3 बजे आयो, अदालत 4 बजे अदालत बन्द हुन्छ भने त उसँग त कोर्टसँग त 1 घन्टा मात्रै बाँकी छ। त्यो 1 घन्टा मात्रै बाँकी हुँदाखेरि यो मुद्दाको हियरिङ सकिने सम्भावनै छैन। किन भन्दाखेरि सरकारी पक्षका कानुन व्यवसायीहरू हुनुहुन्छ, त्यसपछि फेरि पीडितले राखेका 10-12 जना कानुन व्यवसायीहरू हुनुहुन्छ, त्यसपछि फेरि प्रतिवादीले राखेको अथवा अहिले भनौँ, अहिले निवेदक भनौँ न, हामीले जुन पुनरावेदक छ उसले राखेको हामी 7-8 जना छौँ। गर्दाखेरि त करिब करिब 15-16 जना कानुन व्यवसायीले 1 घन्टामा बहस गरेर त सकिने सम्भावना त छैन।
अनि यहाँले भने जस्तै जस्तो प्राथमिकतामा पार्नु भनिसकेपछि प्राथमिकतामा पार्नु पर्यो, तर 3 बजे यदि पर्नेवाला छ भने जति हुन्छ सुरु गर्ने, त्यसपछि त हेर्दा हेर्दैमा जाने भयो नि।
एक्ज्याक्टली म त्यसमा आउँदै थिएँ।
हजुर,
अनि त्यस पछाडि त्यो भइसके पछाडि तपाईँको 1 घन्टा बहस त सुरु हुन्छ, बहस सुरु भइसकेपछि त्यो 1 घन्टामा सकिने सम्भावना त छैन नि त। त्यस कारण यसको कन्टिन्यू हियरिङ हुनुपर्छ। त्यस कारण सम्मानित सर्वोच्च अदालतले पनि आफ्नो आदेशमा पनि यसलाई निरन्तर सुनवाईमा राख्नु भनेर भनेको अवस्थामा पनि हुन त जिल्ला अदालतको जुन अन्तिम फैसला हुँदाखेरि चाहिँ कति कति हामीले 4 दिन बहस गऱ्यौँ होइन। अब त्यही चिज पनि उच्च अदालतले पनि लागू हुनुपर्ने हो र कुनै पनि अवस्थामा थोरै समयमा नसकिने भइसके पछाडि it should go for the continuous hearing होइन, यो कन्टिन्युस हियरिङ निरन्तर सुनवाईमा जानुपर्ने हो। तर माननीय न्यायाधीश ज्यूहरूले चाहिँ यो हेर्दा हेर्दैमा म राख्दिनँ भन्ने कुरा फेरि जुडिसियल डिस्क्रिसनको कुरा हो है। त्यो सब जुन मान्य न्यायाधीशहरू जुन मुद्दामा बस्नुहुन्छ उहाँको डिस्क्रिसन कुरा हो। सो हामीले पनि उहाँहरूलाई श्रीमानले यो मुद्दा हेर्नै पर्छ भनेर we can't enforce them, किनकि जुडिसियरी सकिँदैन, त हामीले फोर्स गर्ने कुरा नै हुँदैन, किनकि त्यो जुडिसियल इन्डिपेन्डेन्सीको कुरा हुन्छ, जुडिसियल डिस्क्रिसनको कुरा हुन्छ होइन, जजको डिस्क्रिसन हो नि त।
फोर्स गर्न मिल्दैन।
त्यो भएको हिसाबले दुई पटककोसम्म चाहिँ श्रीमानहरूले समयको अभाव कारणले हेर्न नपुग्ने भन्नुभयो। अब अस्तिको मुद्दा हेर्न नमिल्ने पार्टमा अलिकति टेक्निकल इस्युहरू भयो।
के टेक्निकल
टेक्निकल इस्यु के भयो भने अब हामीलाई बेन्चबाट भन्ने अनुसार चाहिँ त्यो कज लिस्ट निक्लिने बेलामा अघिल्लो पटक जुन झगडा झिकाउने आदेश भएको थियो मान्य मुख्य न्यायाधीशज्यूकै बेन्चबाट भएको हुनाले अनि अस्तिको हियरिङमा चाहिँ त्यो हजुरको त्यो सिस्टममा नै एकपटक मान्य न्यायाधीशले आदेश गरिसके पछाडि फेरि उहाँ मान्य न्यायाधीश नै पर्ने अवस्थामा जनरली चाहिँ त्यो हेर्न नमिल्ने भन्नेमा पर्ने हुनाले त्यो कम्प्युटर सिस्टममा जनिसकेको हुनाले हेर्न नमिल्ने भनेर आइसके पछाडि फेरि त्यसमा हेर्दाखेरि जुडिसियल इन्टिग्रिटीको कुरा हुन्छ कि भन्ने हुनाले अनि हामीले त्यसलाई स्वीकार गरेकै हो। तर मान्य न्यायाधीशले हेर्नै नमिल्ने चाहिँ हुँदैन, किनकि सर्वोच्च अदालतको आफ्नो परिपत्रमा पनि आधार कारणसहित कुनै आदेश नभएको अवस्थामा चाहिँ हेर्न मिल्ने भन्ने छ र हेरेको प्र्याक्टिसहरू पनि छ।
यो साँच्चै भन्ने हो भने नि, अब हजुर लयर त्यहीँ प्र्याक्टिस गरिरहनु भएको छ, त्यसो भए त न्यायाधीशले आफ्नो अनुसार त्यहाँ गर्ने कुरा भित्रको कुरालाई यहाँले त्यो गलत भयो भन्ने कुरा त भएन, तर बाहिरका मान्छेले त मूल्याङ्कन गर्छ नि। स्वयं सिनियर लयरहरूले कतिजनासँग अनौपचारिक भेटघाट हुँदा यो के गर्नु पर्थ्यो, केही न केही त गर्नु पर्थ्यो समयमा। मान्छेले बाहिरबाट चासो राखिरहेछ, सन्दीप अन्याय हो भनेर, अन्याय भयो भनेर उसले भनिरहेछ, बाहिरबाट पनि ऊ गलत हो मान्छे भन्ने पनि छन्, त्यसको पक्षमा फैसला हुनुहुन्न भन्ने पनि एउटा जमात छ र त्यसको पक्षमा फैसला हुनुपर्छ भन्ने अझै त्यो ठुलो जमात छ बाहिरबाट हेर्दाखेरि।
छ।
त्यो हेर्दाखेरि अब दुवैतिरबाट बच्नका लागि अब फैसला गरेर आलोचना खानुभन्दा फैसला नगरिकन बसौँ त भन्ने खालको आशय पनि कतै बेन्चको हो कि भन्ने बाहिरबाट सुनिएको कुरा हो यो।
त्यो सरासर गलत हुन्छ। कुनै पनि व्यक्ति न्याय गर्ने ठाउँमा बसिसके पछाडि ती कुराहरूबाट प्रभावित हुनु हुँदैन। त्यसले न्यायपालिकाको स्वतन्त्रतामा गम्भीर प्रश्न खडा गर्छ। त्यो सिटमा बसिसके पछाडि कुनै पनि ग्राउन्डबाट इन्फ्लुएन्स हुनु हुँदैन। हुन्छ, न्यायाधीशलाई किनकि गम्भीर मुद्दाहरूमा धेरै इन्स्टिट्युसनल प्रेसरहरू हुन्छ होइन, र हामीलाई पनि सन्दीपको मुद्दामा त्यस्ता प्रेसरहरू भएको फिल भएको छ हामीलाई। तपाईँको मिडियाले गर्ने प्रेसरदेखि लिएर अभियन्ताहरूले गर्ने प्रेसरहरूदेखि लिएर सङ्घ संस्थाले गर्ने प्रेसरहरू छन् र सन्दीपको तर्फबाटै उसका फ्यानहरूले गर्ने प्रेसरहरू पनि देखिन्छ नि अहिले। तर न्याय गर्न बस्ने माननीयज्यूले ती चिजबाट प्रभावित हुनु भनेको त्यो न्यायिक सक्षमतामाथि प्रश्न चिन्ह हुन्छ। संसारमा छ नि, तपाईँ भन्नुहोस् न, गम्भीर फौजदारी अभियोगमा, आतङ्ककारीको मुद्दामा, ठुलो सङ्गीन बलात्कारको मुद्दाहरूमा होइन, सङ्गीन हत्याको मुद्दाहरू हुन्छ नि त। त्यसलाई समाजले धेरै प्रेसराइज, समाजमा दुई पक्षहरू हुन्छन्, त्यसले प्रेसराइज गर्छन्। त्योसँग न्यायमूर्ति डराउँछ भन्ने कुरामा त कोही व्यक्ति डर होला, तर न्याय चाहिँ न्याय डराउनु हुँदैन, न्यायमूर्ति डराउनु हुँदैन। किनकि न्यायाधीशले गरेको फैसला it's not a decision made by जज, it's a decision of the court होइन। यो त अदालतको डिसिजन हो नि त, अदालतको फैसला हो नि त। त्यस कारण न्यायाधीशले यो फैसला मेरो भन्छ भने डराउने ठाउँ हुन्छ, तर न्यायाधीशले गरेको फैसलाको ओनरसिप कसले लिन्छ, रिस्क, त्यसको रेस्पोन्सिबिलिटी रिस्क कसले लिन्छ, अदालतले लिन्छ नि त। त्यस कारण अदालतले न्यायाधीशलाई इम्पावर गरेको हुन्छ। अदालतले न्यायाधीशलाई निष्पक्ष भएर, स्वतन्त्र भएर, कुनै मोलाइजमा नलागेर एउटा चाहिँ कानुन न्याय प्रमाणले के भन्छ त्यो अनुसार फैसला गर्नु भनेर उसले डाइरेक्टली, इन्डाइरेक्टली, इम्प्लाइडली, एक्सप्रेसली उसलाई आदेश दिएको हुन्छ नि। त्यसलाई चाहिँ ग्रहण गर्न नसक्नु भनेको त्यो चाहिँ न्यायिक विचलन हो र मान्य न्यायाधीशहरूले त्यस्तोबाट गुज्रेका हुन सक्छन्, तर हामी हाम्रो पेसा, हाम्रो व्यवसाय र त्यो एउटा सम्मानित संस्थाप्रति हामी त्यो चाहिँ सोच्दैनौँ, त्यो चाहिँ होइन भन्ने कुरामा हामी विश्वास राख्छौँ।
होइन, त्यो त यहाँहरूले सोच्ने कुरा त भएन कि। मैले भनेको 30-40 वर्षसम्म यही क्षेत्रमा क्रियाशील हुनुभएका सिनियर लयरहरूले समेत अनौपचारिक रूपमा त्यो भन्नु भनेको त त्यो बेन्चमा बस्ने पनि त मानिस नै हो नि। बाहिरको कुरा इन्फ्लुएन्स हुनुहुन्न यहाँले भन्नुभयो, तर भइरहेको देखियो छ भन्ने बाहिरको बुझाइ छ।
छ होइन, त्यो नेपालमा मात्रै होइन, हेर्नुहोस्, त्यो संसारभरि तपाईँको भारतमा, बेलायतमा पनि त्यस्ता मुद्दाहरू प्रभावित हुन्छ। अझ नेपालमा त धेरै प्रभावित भएका चिजहरू हामीले पनि पढ्ने गर्छौँ, हामीले पनि कतिपय मुद्दामा महसुस गरेका हुन्छन् होइन। त्यो चिजमा चाहिँ त्यसको लागि मान्य न्यायाधीशहरूको स्ट्रेन्थको लागि हामी कानुन व्यवसाय पनि त हो नि त, हामीले नै त्यो संस्थालाई मजबुत बनाउने हो र त्यसमा हामीले त्यो संस्थालाई तलमाथि हुने गरेर त त्यो संस्था कमजोर हुने गर्नु हुँदैन। त्यस कारण मैले हिजो पनि भनेँ कि यो मुद्दामा जता जताबाट प्रेसरहरू आउँछ, चाहे त्यो सन्दीपका फ्यानहरू हुन सक्छन् जो अथवा यसलाई इन्स्टिट्युसनली लाग्ने, सन्दीपका विपक्षका इन्स्टिट्युसनली लाग्नेहरू अथवा अभियन्ताहरू हुन सक्छन्, उहाँहरूलाई पनि मैले भनेको छु, मेरो अनुरोध के हो भने हामीले कुनै पनि हिसाबले चाहे पक्षमा होस् या चाहे विपक्षमा होस्, अदालतलाई we should not pressurise. छ संसारमा धेरै मुद्दाहरूमा प्रेसराइज भएको अवस्थामा अदालतले मिडिया ट्रायललाई असाइड गरेर मुद्दा हेरेका घटनाहरू पनि धेरै छन् है। त्यसमा अदालत स्ट्रिक्ट हुने हो, त्यसमा अदालत त्यसबाट इन्फ्लुएन्स हुने पनि होइन र यदि त्यो इन्फ्लुएन्स हुन्छ भने अदालत त्यसलाई रोक्ने पनि क्षमता राख्नुपर्छ र रोकेका घटनाहरू पनि छन्।
जस्तो उनलाई जुन आरोप लाग्यो नि, अब सहमतिको आधारमा नगरकोटसम्म पुगे, बसे। नगरकोट पुग्दासम्म त्योभन्दा अगाडिसम्म सबै कुरा सहमति भयो। जब अन्तिममा आएर के कुरामा चित्त बुझेन त्यसपछि मुद्दासम्म गयो भन्ने छ नि, त्यो वास्तविकता के हो? तपाईँ अब लिड लयरको हिसाबले त सबै कुरो अनुसन्धान अध्ययन गर्नुभएको छ, वास्तविकता चाहिँ के हो?
अब यो चाहिँ
उनी किन दोषी होइन?
होइन, यो चाहिँ यो नितान्त यो मुद्दाको विषयवस्तुको कुराहरू हुन् होइन, जसलाई हामीले बन्द इजलासमा बहस गर्छौँ। त्यस कारण यसलाई चाहिँ मैले अझ कानुन व्यवसायको हिसाबले अथवा यो मुद्दामा को लिड गरेको कारणले पनि यो मुद्दाको अन्तर्वस्तुहरूमा त मैले मेरो व्यावसायिक आचार संहिताले पनि बोल्न मिल्दैन र म बोल्दा पनि बोल्दिनँ, तपाईँको प्रश्नहरू घुमाइफेराइ आउला होइन।
हजुर, जस्तो भन्न मिल्नेसम्म
तर जुन चिज वास्तविकता बाहिर आएको छ, अदालतको फैसला त पब्लिक डकुमेन्टमा आएको छ नि त, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ अदालतको फैसला। र अदालतको फैसलामा सन्दीपका पक्षले हामीले राखेको हाम्रो दलिलहरू पनि त पढ्न पाउनु छ नि त, होइन? त्यो त पब्लिक डोमेनमा छ। त्यसको आधारमा हेर्दाखेरि चाहिँ हामीले राखेका हाम्रा आफ्ना आर्गुमेन्ट्सहरू के हुन् भने कि जुन हिसाबले अदालत एउटा कन्भिक्सनमा पुगेको छ, त्यो कन्भिक्सनमा पुग्नको लागि त्यसको स्ट्यान्ड चाहिन्छ क्या, त्यो फैसलाको आधारहरू चाहिन्छ। त्यो फैसला गर्नुभन्दा अगाडि त्यो के अभियोग के लगाइएको थियो, अभियोगसँग माग जुन गरिएको चिजहरूको कन्सिस्टेन्सी छ कि छैन, प्रमाणहरूले त्यसलाई पुष्टि गर्छ कि गर्दैन भन्ने चिजहरूको यो सब आधारहरूबाट अदालतले कन्भिक्सनमा पुग्दाखेरि यी आधारहरू र कन्भिक्सन वाज डेभिएटेड, यो यसमा विपरीत चिज भयो। जे आधार हो त्यो आधारमा फैसला हुनुपर्छ। तपाईँले एउटा अनुमानमा एउटा चाहिँ यो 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 एउटा तपाईँको प्रभावमा चाहिँ तपाईँको सम्बन्ध भएको भन्ने चिज त्यसमा क्लेम गरेका चिजहरू होइन। धेरै मुद्दाहरू छन् हामीले हेरेका, बेलायतका, अमेरिकाका, भारतका मुद्दाहरूमा पनि प्रभावमा तपाईँको सम्बन्ध भएको अवस्थामा प्रभावित हुनेले मलाई प्रभावमा पारेर सम्बन्ध गरेको भनेर जानुपर्ने अवस्थाहरू देखिन्छ। यसमा त त्यो होइन नि त। त्यो भएको हुनाले ती सबै चिजहरूको त्यो फ्याक्टको एनालिसिस गर्दाखेरि होइन, त्यो मालाकार कडीहरूलाई एनालिसिस गर्दाखेरि, त्यसबाट निस्केका इभिडेन्सेसहरू हेर्दाखेरि, त्यसका साक्षीहरूले गरेका बयान बकपत्रहरूको कन्सिस्टेन्सीहरू हेर्दाखेरि र स्वयं पीडितले भनेका स्टेटमेन्टहरूको बिचमा कि त्यो बिचमा कुनै पनि तारतम्यता फैसलासँग मिल्दैन। त्यसकारण हामीले यो फैसलामा गम्भीर त्रुटि छ, यो न्यायिक विचलन मिसक्यारिज अफ जस्टिस हो भन्ने ग्राउन्डमा चाहिँ पुनरावलोकन गरियो, पुनरावेदन गरिएको हो, होइन? त्यही नै ग्राउन्ड हो र त्यो ग्राउन्डको भित्री अन्तर्वस्तुता हामी अदालतमा आफ्नो आर्गुमेन्ट प्रस्तुत गर्छौँ, जुन अहिले मैले यहाँ भन्नु मेरो व्यावसायिक संहिताले दिँदैन त्यो
सबै कुरा भन्न मिल्दैन, तपाईँको आचार संहिताले दिँदैन, मलाई थाहा छ, सबै कुरो भन्न पनि मिल्दैन। तर लिड लयर हुनुहुन्छ, यहाँ एउटा नेतृत्व गर्नुभएको छ र सन्दिप लामिछाने आफैले पनि स्ट्याटस लेखेका छन्, म अन्यायमा परेँ, मलाई समयमा पनि न्याय भएन र फैसला हुँदा पनि जसरी गरियो जिल्ला अदालतले गम्भीर त्रुटि गर्यो। यहाँले पनि भन्नुभयो न्यायिक विचलन आउने खालको त्यो तथ्यहरू हेर्दाखेरि त्यस्तो देखिन्छ भनेपछि त त्यो के अलि त्यस्तो बेन्चमा लयरहरूले पनि भन्ने बहस गर्ने हुन्छ नि त, हुँदा हुँदै पनि कहिलेकाहीँ त्यसमा ध्यान दिँदो रहन्छ कि के हुँदो रहेछ?
हो। यस्तो हुन्छ तपाईँको कस्तो छ भने it's a trial court होइन। ट्रायल हामीलाई त अझ के भने ट्रायल कोर्टले हेर्दाखेरि खास गरी तथ्य आधारका प्रमाणहरूमा हेर्ने हो भन्ने लाग्छ, तर it depends on the जजेस also। जजेसले हेर्ने कहिलेकाहीँ कस्तो हुन्छ भने हामी दुवै पक्षबाट हाम्रो आर्गुमेन्टहरू राख्छौँ नि त, र जजेसले हेर्ने तरिका पनि फरक हुनसक्छ, जजेसको आफ्नो बुझाइ पनि फरक हुनसक्छ, जजेसको ब्याकग्राउन्ड पनि फरक हुनसक्छ, जजेसलाई कसरी प्रोजेक्सन गरियो पनि फरक हुनसक्छ, मुद्दाको सुनवाईको क्रममा जजेसमाथि कस्तो किसिमको टिप्पणीहरू गरियो, त्योभन्दा अगाडि त्यही न्यायाधीशले गरेका फैसलाहरूलाई कसरी प्रोजेक्सन गरियो र कुन किसिमको फैसला आउनुपर्छ भन्ने कुराको दबाब दियो भन्ने चिजहरूले पनि धेरै असर गर्छ होइन। हामीले विधिशास्त्रमा ब्रेकफास्ट थ्योरी भन्छ कि ब्रेकफास्ट थ्योरी भनेको what the जज has a breakfast in the morning the judgement will come as accordingly भन्छ क्या, कि बिहान कस्तो ब्रेकफास्ट खाएको थियो न्यायाधीशले, दिउँसोको फैसला त्यस्तै हुन्छ भने जस्तो त्यो जजेसको ब्याकग्राउन्ड, जजेसलाई गरिएका जजेसको अध्ययन, जजेसको बुझाइ, त्योभन्दा अगाडि जजेसले गरेका फैसलाहरू र त्यसले र त्यो फैसलाहरूलाई लिएर बाहिर पारिएका दबावहरूका धेरै आयामहरू हुन्छन्। त्यो आयामले एउटा कुरा क्लियर के हो भने यस्तो मुद्दाहरूमा जजेसहरूलाई चाहिँ तपाईँको प्रेसरमा राखिएको हुन्छ। त्यो सन्दीपको मुद्दामा हामीले प्रत्यक्ष रूपमा, मलाई यो कुराको भन्न के डर छैन भने कि सन्दीपको मुद्दामा आजको मितिसम्म पनि प्रत्यक्ष दबावमा राखिएको छ। त्यसका त्यो दबावमा राखिएका चिजहरू कुनै पनि एउटा लेमनले पनि प्रश्न बुझ्न सक्छ भने हामी कानुन व्यवसाय हौँ, कहाँदेखि कहाँसम्म के कुरा लेखियो, कसरी अन्तर्वार्ता गरियो, के घटनाक्रमलाई कसरी प्रोजेक्सन गरियो, त्यस पछाडि भिक्टिमलाई कसरी प्रस्तुत गराइयो होइन, ती सबै मालाकार इभेन्ट्सहरूले चाहिँ अदालतलाई प्रेसरमा पारेको भन्ने कुरामा हाम्रो लिगल टिमको दुई मत चाहिँ छैन,
अदालतमा प्रेसर पारेको भन्ने लिगल टिमको
दुई मत छैन,
दुईमा छैन भनेपछि प्रेसर छ।
छ।
त्यो प्रेसर गर्ने पक्ष चाहिँ बाहिरको
होइन, मैले प्रेसर छ, मैले अहिले अगाडि पनि भने प्रेसर छ, प्रेसर हुन्छ, किनकि संसारभरि हुन्छ कि यस्ता प्रेसरहरू चाहिँ कोर्टलाई हुन्छ। त्यस कारण हामीले कोर्टको इन्डिपेन्डेन्स र कोर्टको इम्पार्सियालिटीको इन्भोक गर्ने कारण त्यो हो नि त, हुन्छ कि यो तपाईँको। फेरि अब हाम्रो जस्तो देशमा त त्यो प्रेसरहरूले पनि राम्रै इन्फ्लुएन्स गरे हुन्छ, मिडियाको पनि राम्रै इन्फ्लुएन्सहरू हुन्छ होइन। त्यो हाम्रो कोर्ट त्यसबाट अछुत छ भन्ने कुरा चाहिँ हामी मान्नै सक्दैनौँ, किनकि हामीले देखेका छौँ, अरू अरू धेरै मुद्दाहरूमा पनि देखेका छौँ त होइन, नारा जुलुस हुनेदेखि लिएर देखिन्छ। अब यसो भन्नुहोस् न, अब एक हिसाबको प्रेसर सन्दीपको पक्षबाट पनि छ नि त, उसका फ्यानहरू पनि त अदालतसम्म जाने जुन गरेका छन् होइन,
छन् नि, एउटा स्ट्याटस लेख्ने बित्तिकै दसौँ लाखले उसलाई उसको पक्षमा
हेर्छन्। अब त्यस कारण हामीले के भनेको भने हामीले दुवै पक्षहरूलाई भनेको कुरा के हो भने कि अदालतलाई सजिलो हिसाबले फैसला गर्न दियोस्, अदालतलाई एउटा स्वतन्त्रपूर्वक फैसला गर्न दियोस्, अदालतलाई दबाब नराखियोस् भन्ने मेरो जुन आग्रह छ, यो मेरो चाहिँ तपाईँको सरकारी पक्षबाट जुन अभियोजनहरू त्यो पक्षलाई मात्रै होइन अथवा त्यसका अभियन्ताहरूलाई मात्रै पनि होइन, यो सन्दीपका फ्यानहरूलाई पनि मेरो यो अनुरोध के हो भने कि let the court hear the matters peacefully, very independently, very impartially and very competently
अथवा स्वतन्त्र रूपमा हेरियो, अनुसन्धान गरियो र अध्ययन गरियो र फैसला गरियो भने सन्दीप
भने सन्दीप निर्दोष साबित हुन्छन्। त्यसमा हामी त्यसमा हाम्रो लिगल टिम, हाम्रो अध्ययन, हाम्रो अनुसन्धानबाट हामी ढुक्क छौँ, किनकि हामी नो त्यसको आधारहरू त हामी फेरि अदालतमै प्रस्तुत गर्छौँ।
कसरी आधारहरू जस्तो
अहिले तपाईँले मेरो कन्भिक्सन सोध्नु भएको हुनाले हाम्रो कन्भिक्सन हुन त फेरि म सन्दीपको लयर भएको हुनाले फेरि अब भोलि अर्को पक्षको लयरले पनि त्यही नै भनिहाल्छ, त्यही नै भनिरहनु भएको छ।
हजुर
तर हामी कानुन व्यवसायले पनि कतिपय मुद्दाहरू इन्डिपेन्डेन्टली हेर्छौँ नि त, हामी पनि त्यसको गहिराइसम्म पुगेका हुन्छौँ नि त। त्यो गहिराइसम्म पुग्दाखेरि हामीलाई लागेको एउटा विश्वास के हो भने कि फैसला कस्तो हुनुपर्छ, फैसलाले के आधार टेक्नुपर्छ भनेको त हाम्रो लामो प्र्याक्टिसले पनि हामीलाई देखाइसकेको छ, हामीले पनि अध्ययन गर्छौँ, अरू देशका फैसलाहरू पनि पढ्छौँ नि त। त्यो फैसलाहरू सँगै राख्दाखेरि हामीले गरिने फैसलाले भोलि सन्दीप कन्भिक्ट हुन पनि सक्छ, किनकि जिल्ला अदालत कन्भिक्ट भइसक्यो नि त होइन, भोलि उच्चले कन्भिक्ट हुन पनि सक्छ। उच्चले कन्भिक्ट हुँदाखेरि जुन जुन ग्राउन्डमा चाहिँ डिस्ट्रिक्ट कोर्टले कन्भिक्सन गरेको थियो त्यसलाई फर्दर भेरिफाई गर्नु पनि सक्छ, अथवा जेको त्यहीलाई सदर गरिदिनु पनि सक्छ। तर त्यो फैसलाहरू चाहिँ जस्टिफाइड हुनु पऱ्यो भन्ने चिज हो। र यदि त्यो अन्तर्वस्तुमा हेऱ्यो भने मेरो पक्ष निर्दोष छ भन्ने मेरो र मेरो लिगल टिमको मान्यता हो। त्यही आधारले नै हामीले रिप्रेजेन्टेसन गरे हो नि त।
जस्तो हो एकदमै त्यो सन्दिप लामिछानेको यी मुद्दाका प्रसङ्गमा त यहाँलाई जति जानकारी हामीलाई छैन, तर हामीले जानकारी पाएको, अनौपचारिक रूपमा थाहा पाएको, कतिपय बुद्धिजीवीहरू बाहिरबाट सुन्दा हेर्दा अनौपचारिक कुराकानी गर्दाखेरि सन्दिप लामिछाने निर्दोष छन्, सन्दिप लामिछाने जहाँसम्म पुगे सहमतिका आधारमा गए, जब थोरै कुरामा असहमति भयो त्यसपछि उनी मुद्दामा गइन् भन्ने पनि छन्। र सन्दिप लामिछानेको पक्षमा देखिने मान्छेहरू थुप्रै छन् र भन्छन् विद्वानहरू, सन्दिप लामिछानेले यदि यसमा मुद्दा फैसला भएर ऊ दोषी ठहर भयो भने त यहाँ त समाज त भोलिका दिनमा त त्यो फैसलाको आधारमा त यहाँ त टिक्नै नसक्ने अवस्था पनि हुनसक्छ भन्ने पनि छन्। बोलेको आधारमा पनि मुद्दा हाल्ने, जे गरे पनि मुद्दा हाल्ने भन्ने प्रसङ्ग पनि उठेको छ। अर्को अभियानकर्ताहरू उसको एउटा उनको पीडित पक्षबाट वकालत गर्नेहरू उनीहरूले चाहिँ होइन ऊ त दोषी नै हो, यसले गलत गरेको हो भन्ने पनि छन् केही। तर समग्रमा त्यो पक्ष हेर्दाखेरि र अदालतले पनि सन्दीप दोषी होइनन् कि, राष्ट्रिय खेलाडी भइसके, यत्रो पूर्व कप्तान भइसकेका मान्छे, यो फेरि राष्ट्रलाई फेरि भोलि पनि निकै आवश्यक छ, यस्तो मान्छेलाई दोषी ठहर गरेर जान हुन्न भन्ने मानसिकता त्यो बेन्चमा पनि छ। यस कारणले ढिलो भएको मैले सुरुमा पनि भने, फैसला गरौँ, उनको पक्षमा फैसला गरौँ, बाहिरबाट दबाब अलिअलि थेग्न सकिन्न कि भन्ने पनि छ। विपक्षमा गरौँ, त्यो आफूलाई मनबाट विपक्षमा गर्ने मनै छैन भन्ने त्यो बेन्चलाई कता कता पर्या भन्ने त्यो बाहिरको छ नि, यहाँलाई के लाग्छ भन्नु खोजेको त?
होइन, यस्तो मैले सुरुदेखि नै भन्दै आएको कुरा के हो भने मैले अहिले भने we are the officer of the court, हामी त्यो कोर्टको इन्डिपेन्डेन्समाथि सम्मान गर्छौँ र अदालतको फैसलालाई हामीले सम्मान गर्ने नै हो र गर्छौँ।
होइन, अदालतको फैसलालाई त सम्मान त हामी सबैले गर्छौँ,
तर सबै अदालतका फैसलाहरू सही हुन्छ भन्ने चाहिँ हुँदैन, सबै अदालतका फैसलाहरूले न्याय दिन्छ भन्ने चाहिँ हुँदैन। So there is a difference between the decision and the justice. फैसला र न्याय फरक कुराहरू हुन्। र यो मुद्दामा सन्दीप दोषी करार हुँदाखेरि सोसियल इम्प्याक्ट पर्छ भन्ने हाम्रो आर्गुमेन्ट होइन है। फेरि यो पब्लिकको हुनसक्छ, it's not the argument as a lawyer, लयरको आर्गुमेन्ट त्यो होइन।
पब्लिकको छ।
हाम्रो आर्गुमेन्ट चाहिँ के हो भने कि मुद्दाको सारभूत ग्राउन्डबाट फैसला भएन भने कसैलाई पनि अन्याय पर्छ भन्ने हाम्रो आर्गुमेन्ट हो। त्यस कारण सन्दीप मात्रै एउटा त्यो मुद्दा होइन र हामीले लडेको सन्दीपको मात्रै मुद्दा होइन नि त, हामी सन्दीपकै जस्ता धेरै मुद्दाहरू लड्छौँ नि त।
हो, धेरै मुद्दा छन् यहाँहरूसँग,
त्यस कारण यो मुद्दामा सन्दीपले हार्दाखेरि समाजमा असर पर्छ भन्ने हाम्रो आर्गुमेन्ट होइन। हाम्रो आर्गुमेन्ट चाहिँ के हो भने कि न्याय परेन भने, यस्ता मुद्दाहरूमा न्याय परेन भने अथवा फैसलाले न्याय दिन सकेन भने, फैसलाले त्यसको वास्तविकताभित्र छिर्न सकेन भने, फैसलाले तथ्य प्रमाणहरूलाई एनालिसिस गर्न सकेन भने र फैसलाहरू कुनै न कुनै रूपबाट प्रभावितहरू भयो भने त्यसले समाजमा पार्ने इम्प्याक्ट चाहिँ ठुलो हुन्छ भन्ने हो। सन्दीपले पार्छ ठुलो इम्प्याक्ट पार्छ भन्ने होइन। सन्दीपको मुद्दा र अरू कुनै XYZ मुद्दा अदालतको लागि डिफरेन्स होइन, सब हाम्रो लागि पनि डिफरेन्स छ। मेरो अफिसमा पनि सन्दीप जस्तै धेरै क्लाइन्टहरू छन् जसलाई हामी इक्वल इम्पोर्टेन्स दिन्छौँ। तपाईँले मलाई यहाँ आज बोलाउनुको कारण के हो भन्दाखेरि सन्दीप एउटा चाहिँ तपाईँको प्रतिष्ठाको विषय पनि थियो भने मैले किन अहिले त दोषी हो नि त, एउटा प्रतिष्ठाको विषय थियो नि त राज्यको लागि त, क्रिकेटको लागि थियो।
विषय थियो छ,
त्यो भएको हुनाले मैले तपाईँ यो केसको प्रायोरिटीमा र पब्लिक कन्सर्न राखे भएर मलाई बोलाउनु भएको नि सर। मसँग हुने सानो एउटा गरिबको मुद्दा जो बलात्कारबाट पीडित भएको छ, मैले रिप्रेजेन्ट गरेको मुद्दामा त यहाँसम्म त तपाईँहरूको कन्सर्न पनि पुग्दैन नि त, होइन? त्यस कारण मैले के भने यस्ता मुद्दाहरूले के गर्छ भने समाजमा इम्प्याक्ट पार्छ। त्यस कारण समाजमा इम्प्याक्ट पार्ने, त्यस कारण सन्दीपलाई भएको न्यायले पनि समाजमा इम्प्याक्ट पार्छ, अन्यायले पनि इम्प्याक्ट पार्छ, तर सन्दीपकै मुद्दा अन्तिम चाहिँ होइन। त्यस कारण हाम्रो कुरा के हो भने न्याय परेन भने यसले समाजमा एउटा डिस्टर्टको स्थिति लिएर आउन सक्छ। त्यस कारण यस्ता मुद्दाहरूमा अदालतले गम्भीर भएर हेर्नुपर्छ र अदालतले गरेको फैसलाको जस्टिफाइड हुनु पर्यो, ऱ्यासनल हुनु पर्यो, हो। त्यसले किनकि दूरगामी पर्छ। मैले होइन भने it's not a judgement given by a justice. When the judgement comes out, जब फैसला आउँछ नि, the judgement is given by the judiciary, त्यो न्यायपालिकाले, त्यो अदालतले दिने फैसला हो नि। त्यस कारण अदालत ओनरसिप त्यो फैसलालाई लिनको लागि यो न्यायाधीशले चाहिँ निडरपूर्वक फैसला गर्नुपर्छ, किनकि उसले फैसला गरिसके पछाडि त त्यो त कोर्टको प्रोपर्टी भएर आउँछ नि त। So when the responsibility is transfer to the court, then यो रेस्पोन्सिबिलिटी पनि एडिक्वेटली ह्यान्डल गर्नुपर्छ भन्ने चिज हो। त्योभन्दा पनि फेरि मैले गरेको छैन भन्नु खोजेको होइन, मैले सन्दीपको मुद्दालाई मात्रै फेरि फोकस गरेको होइन, तमाम मुद्दाहरूमा कोर्टको त्यो चिज डेमोन्स्ट्रेट गर्यो भने त्यसले एउटा समाजमा विश्वास पैदा गर्छ, न्याय पाएको अनुभूति गर्छ। त्यसकारण न्याय हुनु पर्यो। पीडितलाई पनि अन्याय भएको छैन, पीडितलाई, किनकि सन्दीपले त अस्तिको स्ट्याटस पढ्यो नि त हामीले, उसले के भन्यो भने यदि म कुनै पनि कारणबाट म बलात्कारी साबित हुन्छु भने मलाई फाँसी दियोस्, मलाई 8 वर्षले पुग्दैन, त्योभन्दा पनि सङ्गीन दियोस् त भनेकै छ त उसले।
हो भनेका छन्।
म अदालतको फैसलालाई म सम्मान गर्छु, तर म निर्दोष छु र यदि म दोषी देखिन्छु भने हुनसक्छ मलाई कानुन बनाएर भने पनि मलाई फाँसी दियोस्, 8 वर्षभन्दा बढी पनि दियोस् त भनेकै छ त उसले।
उनले लेखेको स्टाटस हो, निर्दोष छु भनेर उनले फाँसी दिइयोस्, तर उनले लेखेको स्ट्याटस पछि लाखौँले तिमी दोषी छैनौ, तिमीलाई दोषी बनाउन खोजिएको भन्ने पनि त्यहाँ मानिसहरूको कमेन्ट देखियो।
फेरि यस्तो छ सर, अब त्यो कमेन्ट र हाम्रो व्यवसाय फरक कुरा हो।
त्यो फरक कुरा, त्यो फरक हो
हामी we just focus, हामीले त त्यो मुद्दामा नै फोकस गर्छौँ। मलाई मेरो पिताजी पनि कानुन व्यवसायी हुन्छ। मैले लाइसेन्स पाएको पहिलो दिन सबभन्दा पहिला त आफ्नो त्यो खुसी त आफ्नो पिताजीलाई भनिन्छ, किनकि म पिताजीको कारणले लिगल प्रोफेसनमा आएको। मैले मेरो पिताजीलाई फोन गरेर भने कि बुवा म त अधिवक्ता भएँ आजबाट भनेपछि मलाई बुवाले के भन्नुभयो भने, हेर छोरा, कानुन व्यवसायीले निष्ठालाई चाहिँ तपाईँको पालना गर्न सकेन भने त्यो कानुन सफल व्यवसाय हुँदैन। कानुन व्यवसायको जीवनमा धेरै सङ्गीन मुद्दाहरू आउँछन्। हामी प्रतिरक्षा गर्ने कानुन व्यवसायी हो। प्रतिरक्षा गर्ने कानुन व्यवसायमाथि त ठुलो अट्याक आक्रमणहरू हुन्छन्, तर निष्ठापूर्वक जसले कानुन व्यवसाय गर्छ त्यसलाई केहीसँग डराउनु पर्ने आवश्यक छैन। तेरो पछाडि म छु, निष्ठापूर्वक व्यवसाय गर भनेर पहिलो दिन मलाई बुवाले भनेको जुन सन्देश छ, जुन आशीर्वाद र जुन एउटा शुभेच्छा गरेर दिनुभएको छ, I have been carried that one.
आशीर्वाद दिनुभएको त्यो थियो।
त्यस कारण यो पार्टहरू मेरो पनि के हो भने कि हामी कानुन व्यवसाय नै निष्ठाले गर्छौँ भने न्याय पनि निष्ठापूर्वक हुनु पऱ्यो। र पब्लिकलाई पनि मेरो एउटा चाहिँ रिक्वेस्ट के हो भने जुनसुकै दुवै पक्षको है, फेरि यहाँ त तपाईँको कतिसम्म तपाईँको सङ्गीन कमेन्टहरू गर्छन् मूर्खहरूले होइन, म माथि पनि, मैले त कानुन व्यवसाय हो नि त, मैले त प्रतिरक्षा गर्ने हो नि त होइन। यहाँ आतङ्कवादीको प्रतिरक्षा गर्न पाइन्छ। तपाईँको इन्डियामा हेर्नुहोस्, तपाईँको बम्बेको केसमा, टेरोरिस्ट केसमा राम जेठमलानी जो इन्डियाको सबभन्दा सर्वोत्कृष्ट सबभन्दा ठुलो कानुन व्यवसायले रिप्रेजेन्टेसन गरे हो नि त कति। त्यसपछि तपाईँको हरिश साल्वेहरू जस्ता चाहिँ ठुला ठुला इन्डियाका कानुन व्यवसाय, नेपालका ठुला ठुला कानुन व्यवसायहरूले पनि कति सङ्गीन मुद्दामा रिप्रेजेन्ट गर्छ। तर अबुझ केही मूर्खहरूले मलाई पनि व्यक्तिगत रूपमा गाली गर्छन्। त्यो गालीले झन् मलाई चाहिँ अझ पनि बढी स्ट्रङ निष्ठावान बनाएको छ, बनाएको हुन्छ।
उत्साहित बनाएको हुन्छ। जस्तो तपाईँलाई यसैमा
त्यस कारण मैले त्यो कानुनका ती अन्तर्वस्तुहरूमा मात्र मैले रिप्रेजेन्टेसन गर्ने, यसबाट बाहिरी चिजहरूबाट त हामी प्रभावित पनि हुँदैन र हुनु पनि हुँदैन, न्यायाधीश पनि प्रभावित हुनु हुँदैन र जसले पक्षको प्रतिनिधित्व, जसले पीडितको प्रतिनिधित्व गरेको छ उहाँहरूको पनि निष्ठा चाहिन्छ, उहाँ कानुन व्यवसायको निष्ठा चाहिन्छ। किनकि कानुन व्यवसायको धर्म के हो भने कि फ्याक्टलाई म्यानिपुलेट गर्नु पाइँदैन। मैले न अभियुक्तलाई मैले अनावश्यक कुराहरू सिकाएर प्रेजेन्ट गर्न पाउँछु, न उहाँको कानुन व्यवसायहरूले जो पीडित भनेको छ उहाँलाई ट्रेन गर्नु पाउँछ। ती चिजहरू हामीलाई कतिपय मुद्दाहरूमा देखिन्छ। That's against our professional conduct, त्यो चिज गर्नु हुँदैन। न्याय हुनको लागि सहज वातावरण अदालतलाई दिनुपर्छ भन्ने हो।
अदालतले दिनुपर्छ। जस्तो अघि यहाँले कतिपय मुद्दामा थ्रेट आउने कमेन्ट, यसमा पनि कमेन्ट चाहिने नचाहिने कमेन्ट आउने छन्। यो मुद्दाका सन्दर्भमा तपाईँलाई थ्रेट आउने गरेको छ कि छैन?
मजाले धेरै छ, डरलाग्दो छ सर, डरलाग्दो छ।
धेरै छ, डरलाग्दो छ।
आमा, दिदीबहिनी, छोरीहरूसम्म पुगिहाल्छ सर। तर द्याट्स अब हुन त मैले अहिले कालो कोट लगाएको छैन। We lawyers we wear black coat होइन, हामी कालो कोट लगाउँछ नि त।
हो,
सो हामीलाई मैले भने मलाई मेरो पिताजीले, म सुरुमा म कानुन व्यवसाय आउनुभन्दा अगाडि म 7-8 क्लासदेखि नै एउटा कानुनी वातावरणमा हुर्किएको त्यो चिज हो। त्यति बेलादेखि मेरो बाबाले बुवाले के भन्नुहुन्थ्यो भने कि लयरहरू मोस्ट क्रिटिकल जब हो होइन, हामी क्रिटिकली ब्रान्डेड प्रोफेसन हो नि त होइन। अनि त्यसमा धेरै गाली गलोच, स्टिगमेटाइजहरू, मान्छेको धेरै प्रतिक्रियाहरू आउँछ। अनि त्यो प्रतिक्रियालाई सोच्नको लागि नै लयरहरूले चाहिँ कालो कोट लगाउने हो।
कालो कोट
कालो कोटले त्यो सबलाई एब्जर्भ गर्छ हुनाले ती चिजहरू जति आउँछ उति नै मलाई बढी ऊर्जावान र उति नै मलाई चाहिँ के अरे मोटिभेटेड र स्ट्रङ बनाउँछ। त्यस कारण आउँछ, डरलाग्दो चिजहरू आउँछ। त्यो चिजहरू अरूले सेयर गर्दाखेरि फेरि अब घरमा आमाहरू दिदीबहिनीहरूलाई सेयर गरिँदैन हामी, त्यो आफैलेसँग राखिन्छ, त्यसलाई सेभ गरेर राखिन्छ। तर आउँछ यस्ता, मलाई मात्र होइन, फेरि हामीले यो अगाडिका गम्भीर तपाईँको चाहिँ मुद्दाहरूमा मभन्दा वरिष्ठ अधिवक्ताज्यूहरू धेरैजना आउँछ।
होइन, त्यो परिवारसँग
When we come to this profession we are prepared to take over all those stigmas के। हामी यो प्रोफेसन आउँदाखेरि त्यो लिनुपर्छ भनेर तयार भएर आएका हुन्छ। र मात्र कुरा के भने कि you carry the profession with a high dignity, dignified गर्नुपर्छ भन्ने चिज हो।
त्यो
त्यही अनुसार गरिरहेको अहिलेसम्म।
यो थ्रेट हुन्छ नि, अब यहाँले भन्नुभयो कतिपय थ्रेट्सहरू अब न्यायाधीशसँग पनि पुग्छन् होला, कतिपय अब लयरहरूले त पक्ष विपक्षमा तपाईँले भन्नुभयो भने आतङ्कवादीको पनि केही अधिकार हुन्छ, उनको पक्षमा त बोलिन्छ नि, आतङ्ककारी छ तर उसको पक्षबाट पनि यो यो कारणले यसमा यो हुनुपर्छ भनेर त बहस त लयरले गर्ने त्यो एउटा पेसा व्यवसाय पनि हो, व्यावसायिक धर्म पनि हो।
व्यावसायिक धर्म नै हो
तपाईँहरूले साँच्चै यो कुरामा यो आधारका कारणले पनि ऊ दोषी छैन भनेर जसरी बहस गर्नुहुन्छ, त्यति बहस गरेका कारणले थ्रेट आउने कस्ता कस्ता हुन्छन्? जस्तो यो सन्दर्भदेखि लिएर
होइन। त्यो बसले भन्दा नि अब रिप्रेजेन्टेसन गर्यो होइन, यसको रिप्रेजेन्टेसन गर्यो, यहाँ गर्यो, पक्षमा गर्यो भनेर आउनेहरू हुन्छन् नि त।
पक्षमा भयो भनेर, उसको पक्षमा लाग्यो, उसको पक्षमा बहस गर्यो अथवा उसको पक्षमा वकालत गर्यो भनेर
हुन्छ। अब के हुन्छ नि, अब खुब मानवाधिकारको कुरा गर्थ्यो, आतङ्कवादीको चाहिँ पक्षबाट बहस गरेको छ, अनि त्यसपछि बलात्कारीको पक्षबाट बहस गरेको छ, पैसा लुटेर कङ्गाल बनायो भन्ने चिजहरू आउँछ। अब त्यो हामीलाई थाहा हुन्छ नि त। हामीले चाहिँ कतिपय मुद्दाहरूमा क्लाइन्टको स्ट्याटस हेरेर कतिपय मुद्दाहरूमा अन्याय परेको छ भने कानुन पेसाले धेरै मुद्दाहरूमा फ्रीमा पनि गरेको हुन्छ, अथवा लो बोनो भन्छ हामी, प्रोबोनो हामी निःशुल्क पनि गरेको हुन्छ, लो बोनो गरे हुन्छ। हामीले आफ्नो फिस लिने पनि लेभलमा नलिएको पनि हुनसक्छ, त्यो चिज त हामीलाई थाहा हुन्छ नि। तर पब्लिकले के भने यो कालोकोटीहरू चाहिँ लाई चाहिँ बाहिर ठडाउनुपर्छ, कुट्नुपर्छ भन्नेदेखि लिएर चाहिँ लुट्यो पक्षले लुट्यो, अथवा आतङ्कवादीको उकिलो, चोरको, डाँगाको, बलात्कारीको होइन, भ्रष्टाचारीको भन्ने चिजहरू that's a common trends, त्यो हामीले बुझ्छौँ। That's a for us, that's nothing that threaten us and weaken us.
होइन। यहाँका त मैले सुरुमा पनि भने मुद्दाहरू यहाँ समक्ष धेरै छन्, त्यसमध्येको एउटा सन्दिप लामिछानेको मुद्दा हो।
हो हो हो।
अब सन्दिप लामिछानेको मुद्दा हेरिरहँदा र अरू मुद्दा हेरिरहँदा यहाँलाई फरक के लागेछ?
फरक यस्तो हुँदो रहेछ, फरक चाहिँ क्लाइन्टलाई लाग्दो रहेछ क्या। क्लाइन्टले अब के कहिले के भन्छन्, अब सरले त सन्दिप लामिछाने मुद्दालाई धेरै प्रायोरिटी दिनुभयो होला, मेरो मुद्दा अलिकति पछाडि राख्नु होला कि भन्ने त्यो क्लाइन्टलाई त्यो एजम्सन हुन्छ। तर त्यो हुँदैन, किनकि हाम्रो व्यावसायिक आचार संहिताले पनि कि we can't तपाईँको डिस्क्रिमिनेट अथवा हामीले डिफ्रेन्सियल ट्रिटमेन्ट केसहरूलाई गर्नु पाइँदैन। हामीले गर्ने रिप्रेजेन्टेसन्सहरू अरू मुद्दामा पनि त्यत्तिकै हुन्छन्, तर यो अलिकति पब्लिकले कन्सर्न राखेको मुद्दा भएको हुनाले यसमा बढी फोकस भएको जस्तो देखिएको हो। तर हामीले गर्ने इफोर्ट्स, हामीले गर्ने अनुसन्धान त धेरै हुन्छ, किनकि सन्दीपको मुद्दामा त हामीले धेरै त्यस्ता चिजहरू देखे, त्यसमा it's not fact पनि धेरै छैन, कम्प्लेक्सिटी पनि धेरै छैन, प्रमाणहरूले बोलेका कुराहरू छन्, डकुमेन्टले बोलेका कुराहरू छन्, तर योभन्दा पनि धेरै कम्प्लेक्स मुद्दाहरू हुन्छन् जहाँ हामीले सयौँ घन्टाहरू इफोर्ट्सहरू गरेको हुन्छन्।
धेरै रिसर्च गरिरहनु पर्ने विषय छैन यो।
छैन यसमा क्रिस्टल क्लियर निर्दोषिताको आधार कारणहरू क्लियर छ सन्दीपको मुद्दामा चाहिँ।
हो, यो सामान्यदेखि लिएर माथिल्लो तहसम्मकोले मान्छेले बुझ्ने गरी भन्नु पर्दाखेरि सन्दीप किन दोषी होइन?
मैले भने सर यो त हामी पछि बहस गरौँला, अनि सरहरूले फेरि त्यसको रिपोर्टिङ गरिहाल्नुहुन्छ। हामीले सरलाई मैले सजिलो अर्थमा भन्दाखेरि किन बहस के सन्दीप किन निर्दोष हुन् भन्ने कुरा जुन चिज हामीले जिल्ला अदालतमा बहस गर्यो नि त्यही आधार कारणबाट हामीले पुनरावेदन गरेका छौँ र जिल्ला अदालतले गरेको फैसलाहरू वेबसाइटमा पाइन्छ। त्यो वेबसाइटमा जुन फैसलाहरूमा हामीले के के आर्गुमेन्ट राख्यौँ भन्ने कुरा त्यसमा लेखिएको छ, सरले त्यसलाई पनि हेर्नुभयो भने चाहिँ
होइन, जिल्ला अदालतको फैसला त बाहिर पनि आइसक्यो नि त, बाहिर आइसक्यो हो।
हो त्यहीभित्रै छ सर।
त्यो बाहिर आइसक्यो सबै गाउँ दूर दराजको मान्छेले त त्यो पढ्न पाउनु भएको छैन नि। त्यो दूर दराजको मान्छेले सुन्ने गरी थोरै कुरा गर्दाखेरि तपाईँले भनिसकेको, बहस गरिसकेको र बाहिर पनि आइसकेको विषयलाई त राख्न मिल्यो नि, होइन र? थोरै
होइन सर, त्यो फेरि यस्तो हुन्छ, हामीले आर्गुमेन्टहरूलाई पब्लिक गराइयो भने, किनकि लयरको एउटा इन्टिग्रिटीको पार्ट र कन्फिडेन्सियल पार्ट के हुन्छ नि, उसको आर्गुमेन्टहरूले उसले प्रिजर्भ, उसको प्रोपर्टी हो नि त, यो त क्लाइन्टको प्रोपर्टी हो नि त, त्यो प्रोपर्टीहरूलाई जहाँ हामीले देखाउने हो त्यहीँ देखाउनुपर्छ।
हजुर, त्यो मिल्दैन।
डिस्क्लोज गर्यो भने त फेरि यसमा यो प्रोपर्टीलाई म्यानिपुलेट हुने, यो प्रोपर्टीलाई अरू चिजबाट चाहिँ तपाईँको ट्याम्पर्ड हुने सम्भावना हुन्छ। त्यस कारण let me preserve my argument here.
जति छ जति जहाँ भन्ने हो त्यहीँ भन्ने हो, त्यसभन्दा बाहिर भन्न नमिल्ने। त्यो आफ्नो यहाँले त्यो आचार संहिताभित्र रहेर गर्ने कुरा त छँदैछ। अब सन्दिप लामिछानेको मुद्दालाई अब चाँडोभन्दा चाँडो फैसला होस् भन्ने स्वयं सन्दीपको पनि हुने भयो, अरूको पनि छ। तर यो ढिला नगरेर चाँडो गर्नका लागि अब अदालतको बेन्चलाई त भन्न त मिलेन, तर बाहिरबाट त भन्न त मान्छेले भनिरहेछन् नि।
त्यो त पब्लिकको आफ्नो ओपिनियन त त्यसमा उयो हाम्रो वाक स्वतन्त्रता कुरा छ होइन, freedom of speech and expression छ, त्यसमा भन्ने कुरामा स्वाभाविक हो, त्यसमा हामी त्यति कन्सर्न पनि राख्दैनौँ। तर फेरि त्यही जुडिसियल स्ट्रक्चरमा आउनु भने चाहिँ यो मुद्दालाई प्रायोरिटीमा राखिएको छ। अब प्रत्येक हप्ता एक नम्बरमै पर्छ र प्रत्येक हप्ता यो मुद्दा टुङ्गिन्छ भन्ने एउटा आश, विश्वास र तयारीमा हामी अदालतमा गएका हुन्छौँ र पछि जेठ 1 गते पनि यो मुद्दा त्यो दिनमा सिद्धिन्छ भनेर जान्छौँ। यदि कुनै कारणवश सिद्धिएन अथवा केही भयो भने फेरि अर्को प्रायोरिटी फेरि अर्को हप्ता पर्छ, तर जेठ 1 गते यो मुद्दा टुङ्गिन्छ भन्ने कुरामा हामी फुल कन्फिडेन्ट छौँ।
उनी बाहिरै भएपछि उनले खेल्न किन नपाउने?
यसमा मिक्स आर्गुमेन्टहरू छन्, यसमा फरक फरक आर्गुमेन्ट छ र एज अ लयर मैले भन्दाखेरि चाहिँ सन्दीप हिजोको र आजको स्ट्याटसमा there is no difference except he is convicted by the district court होइन। हिजो धरोटीमा छुटिसके पछाडि सन्दीपले खेलेको म्याचहरू हो नि त होइन, वर्ल्ड कपसम्म लैजाने, अरू एसियन कपसम्म लैजाने अथवा T20सम्म लैजानेमा उसको एउटा इम्पोर्टेन्ट कन्ट्रिब्युटर हो नि त होइन। अहिले पनि त्यही स्ट्याटसमै छ नि त। दोषी भएको भए, अन्तिम फैसला भएको भए, अन्तिम दोषी भएको भए त जेलमा हुन्थ्यो नि त।
हो,
जेलमा भएको भए हामीले खेल्न पाउने भन्ने कुराको दलिल गर्थेनौँ नि त, किनकि एक्ज्याक्टली किनकि सर्वोच्च अदालतले धरोटीको अवस्थामा पनि खेल्न पाउने र अझ उसले एक्स्ट्रा टेरिटोरी होइन, देश बाहिर पनि गएर खेल्न पाउने भन्ने किसिमको आदेश गरिसकेको अवस्था छ र जिल्ला अदालतको फैसलाले पनि खेल सम्बन्धी रोकेको छैन।
कसैले अपेक्षा गर्दैन त।
भन्नुहोस् न, एउटा व्यक्तिलाई उसले गरेको व्यापार व्यवसाय अथवा उसले गरेको रोजगारी होइन, उसले गरेको चाहिँ सेवामा चाहिँ जिल्ला अदालतले कन्भिक्सन गरेको कारणबाट रोकिँदैन नि त त्यो। भनेपछि खेल्न चाहिँ किन रोकिने भन्ने एउटा प्रश्न, किन खेल्न किन रोकिने हो, रोकिनु पर्ने भन्ने कुरामा हिजो यही स्टेजमा त खेलिरहेको हो नि त। त्यस कारण अहिले खेल्न त रोकिने पर्ने ठाउँ छैन, तर it's my legal argument है, किनकि कानुनले पनि रोकेको छैन, न्याय फैसलामा पनि रोकेको छैन र ऊ फ्रिली उसले आफूलाई मुभमेन्ट गरेको छ होइन, देशमा आएको छ, ऊ आफै आफैलाई चाहिँ हाजिर हुन आएको अवस्था हो। होल तपाईँ जिल्ला अदालतको फैसला हेर्नु भने पनि प्रत्येक न्यायिक सम्पादन प्रक्रियामा उसले सहयोग गरेको भनेर लेखिएको छ। भनिसकेपछि अब पनि उसले न्यायिक प्रक्रियामा सहयोग गरेको अवस्थामा उसले खेललाई पनि सहयोग गर्न सक्ने हैसियत त राख्छ नि त। तर सन्दीप अहिले तपाईँले हुन त सुरुमा सन्दीपले खेल्न खोज्दैछन् भनेर इन्ट्रोडक्सन गर्नुभयो, त्यो चाहिँ होइन। सन्दीप आफैले जब जिल्ला अदालतको फैसला आइसके पछाडि म खेल्दिनँ भनेर ऊ आफैले डिक्लेयर गरे हो।
मैले न्याय नपाउँदासम्म खेल्दिनँ भन्ने डिक्लेयर गरेको। कहिलेकाहीँ कस्तो हुन्छ तपाईँ भने व्यक्तिको इन्ट्रेस्ट एकतिर, सोसियल इन्ट्रेस्ट अर्कोतिर हुन्छ। हामी विधिशास्त्रमा पढ्छौँ कि व्यक्तिको चाहना, समाजको चाहना र राज्यको चाहना हुन्छ, तीन थरीका चाहनाहरू हुन्छ। राज्यको चाहनाको अगाडि व्यक्ति र समाजको चाहना सप्रेस हुन्छ, समाजको चाहना अगाडि व्यक्तिको चाहना सप्रेस हुन्छ। त्यसैले व्यक्तिको चाहना जहिले पनि सप्रेस हुन्छ यदि when the social interest and the स्टेटको इन्ट्रेस्टमा आउँछ भने। त्यस कारणले व्यक्तिको रूपमा सन्दिप लामिछाने म न्याय नपाउँदैमा खेल्दिनँ भन्ने छ, उसले त्यही भएर खेल्दिनँ भनेर पत्रचार गरेको अवस्था छ, तर समाजले उसलाई खेलोस् भन्ने छ।
तर समाजले खेलोस् भन्ने छ
त्यस कारण अब व्यक्तिको चाहनालाई समाजले सप्रेस गर्ने अवस्थाको देखिन्छ अहिले। त्यो अवस्थामा त उसले फेरि समाजलाई कन्ट्रिब्युसन गर्नको लागि, राष्ट्रलाई कन्ट्रिब्युसनको लागि खेल्नुपर्ने हुनसक्छ, तर उसले अहिले पनि म खेल्दिनँ भनेको छ र क्यानले पनि निलम्बन गरेको अवस्था छ। त्यस कारण अब क्यानले पनि सामाजिक इन्ट्रेस्ट हेरेर खेल्नुपर्छ भन्न सक्ने ठाउँ हुनसक्छ, होइन म खेल्दिनँ भनिसकेको छु भनिसकेपछि अब समाजले चाहेको अवस्थामा मैले समाजको लागि पनि खेल्नुपर्छ, राष्ट्रलाई खेल्नुपर्छ भनेर ऊ खेल्ने स्थितिमा आउन पनि सक्ने सम्भावना हुनसक्छ। तर यो फेरि कुरा के हो भने कानुन बाहिर क्यान र सन्दीपको बिचमा खेल्ने र खेलाउने, खेल्ने र नखेल्ने बिचको उहाँहरूको सम्बन्ध भएको हुनाले त्यो हाम्रो कोर्टभन्दा बाहिरको कुरा भयो। तर कानुन र फैसलाका आधार कारणबाट सन्दीप खेल्नै नपाउने भन्ने चिजमा छ भन्ने चाहिँ मेरो स्ट्यान्ड चाहिँ छैन, किनकि अब म्याच फिक्सिङै लागेको भए could have been a different one. त्यसैले हामीले बाहिरतिर हेर्दा पनि केही घटनाहरूमा त्यही दोषी हुँदाहुँदै एउटा अदालतले दोषी करार गर्दा गर्दै पनि खेलेका घटनाहरू छन्, व्यवसाय गरेका घटनाहरू छन्, प्रोफेसन गरेका घटनाहरू पनि छन्। त्यस कारण सन्दीपले खेल्नै नपाउने हो भन्ने कुरा एज अ लयर भन्दाखेरि चाहिँ त्यो होइन, उसले खेल्न मिल्छ भन्ने लाग्छ।
होइन, यहाँले भने जस्तै बाहिर
तर फेरि अब सामाजिक कुराहरू अरू प्रेसरहरू हुन्छ, फेरि क्यानको कुराहरू हुन्छ, यो खेलिसकेपछि अरू स्टिगमेटाइज हुन्छ कि भन्ने चिजहरू हुन्छ। अब उसले पनि मैले खेलेँ, म यो स्थितिमा न्याय नपाएँ म कसरी खेलौँ, म खेल्दिनँ भन्ने चिजहरूको बिचमा चाहिँ त्यो इन्ट्रेस्टलाई ब्यालेन्सिङ गर्ने पार्ट चाहिँ क्यान र सन्दीपको पार्ट हो।
क्यान र सन्दीपको पाठ हो। जस्तो बाहिरतिर यहाँले पनि सङ्केत गर्नुभयो नि, बाहिरतिर यस्ता मुद्दा परेका र बाहिर रहेका मान्छेहरू यदि त्यसको राष्ट्रलाई आवश्यक छ भने, राष्ट्रलाई त्यसले फाइदा पुर्याउँछ भने त खेल्न दिने गरेको कैयौँ उदाहरणहरू छन्। यहाँले पनि सङ्केत गर्नुभयो।
मैले भनिहालेँ सर, जस्तै हिजो सन्दीप सङ्गीन अपराधकोमा तपाईँको आरोप लागेर मुद्दा चलेको अवस्थामा धरोटीमा राख्दाखेरि पनि त खेल्यो नि त होइन।
हामी
अनि त्यसपछि ट्रायल कोर्ट, यो त ट्रायल कोर्ट हो नि त, ट्रायल कोर्ट फैसला अन्तिम होइन नि त, अन्तिम भएको भए कुरो फरक हुन्थ्यो। त्यसरी धरोटीमा बाहिर बसेर सबै क्रियाकलाप गर्न चाहिँ पाउने, खेल्न चाहिँ किन नपाउने भन्ने चिज हो।
खेलाडी हो, पेसै त्यही हो, खेल्न
खेलाडी उसको पेसा नै त्यही हो त, खेल्ने नै पेसा हो त उसको। तर अब पनि फेरि खेल्ने नखेल्ने कुरा चाहिँ फेरि it's up to Sandeep र क्यान.
उसमा निर्भर त सन्दीप र क्यानमा। तर यदि समाजले अपेक्षा गरौँ, समाजले अपेक्षा गरिरहेछ र क्यानले पनि भनौँ भने खेल्दिनँ भन्ने त छैन फेरि सन्दीपमा, त्यो भित्र
होइन होइन, यति बेलासम्म त सन्दीपले खेल्ने
खेल्दिनँ भनेको त हो, तर समाजले रिक्वेस्ट गरेर क्यानले पनि रिक्वेस्ट गर्यो भने खेल्न सक्छन् भन्ने पनि छ।
उसले उसलाई अब त्यो त मैले त्यसको बारेमा त मैले I haven't talk to him, तर हाम्रो अनुरोध चाहिँ खेल्नु भन्ने नै हुन्छ। योभन्दा अगाडि पनि हामीले अनुरोध कतिपय तपाईँले म आज एउटा कुरा मैले फ्याक्ट भने, एसियन कप र अरू केही अन्तर्राष्ट्रिय म्याचहरू खेल्न जान खोजेको थिएन। He was not able like in thinking to go. मैले ऊ कति व्यवस्था मलाई पनि भन्ने गर्छ कि सर तपाईँले प्रेसर गरेर खेलेँ मैले, तर मैले कसरी खेल्ने, म यत्रो बोझ लिएर म कसरी खेल्ने भन्ने चिजमा थियो। उसलाई त्यत्रो खेल्ने पनि मन थिएन, किनकि एउटा के हुँदो रहेछ भने अब उसको पार्टबाट कि म निर्दोष छु भनेपछि चाहिँ न्याय पाउनेको अपेक्षा हुन्छ नि त जसलाई पनि। त्यसैले म न्याय पाइहाल्छु, म भोलि फेरि फेयरली खेल्छु भन्ने पार्टमा चाहिँ ऊ थियो। त्यसैले अब उसले होलले माग्यो होइन, क्यानले पनि खेल्नुपर्छ भन्ने लाइनमा गयो, अथवा यो स्टेजमा खेल्नको लागि कानुनले फैसलाले बाधा पर्दैन र अरू हिसाबले पनि कहीँबाट पनि त्यो बाधा आउँदैन भन्ने अवस्थामा त कोही एउटा व्यक्तिले राज्यलाई कन्ट्रिब्युसन गर्न त तयार हुनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
हो, त्यही त यहाँले भने जस्तै उनका नजिकका साथीहरूले यदि क्यानले सबैले रिक्वेस्ट गर्यो, राज्यले रिक्वेस्ट गर्यो भने एउटा खेलाडी हो, उसले किन खेल्न नखेल्नु, खेल्छ। उसले अहिले त यहाँले भने जस्तै मलाई एउटा म न्याय पाउँछु भने त्यसपछि फ्री भएर खेल्छु, अहिले खेल्दिनँ भनेर उसले भनेको छ। तर यदि समाजले, राज्यले, क्यानले रिक्वेस्ट गर्यो भने ऊ खेल्न तयार हुन्छ भन्ने उनका साथीहरूले बताए अनुसारको कुरा मात्र मैले गरेको हो। अब
त्यसै त उसले खेल्नै नपाउने हो भने पनि अब खेल्न नपाउने भन्ने किसिमको त्यस्तो आर्गुमेन्ट पनि देखिरहेको छैन मैले कि अब उसले यो यो ग्राउन्डमा खेल्न पाउँदैन भनेर आर्गुमेन्ट आयो भने अब फेरि किन हुन्छ भने हाम्रो त युनिल्याटरल थट हुन्छ नि त, पक्षको तिरबाट मात्रै सोच हुन्छ नि त। भोलि काउन्टर ओपिनियन त मैले देखाएको छैन। अब काउन्टर ओपिनियनमा भोलि सरकारी पक्षबाट अथवा चाहिँ अरू कानुन व्यवसायबाट यो ग्राउन्डमा खेल्न मिल्दैन भनेर भनिसके पछाडि फेरि त्यो थट प्रोसेसमा हामी त्यसलाई मिक्स गरेर हेर्दा फेरि नपाउनु रहेछ भन्ने चिजहरू पनि देखिन्छ। अब अहिले खेल्न पाउँदैन भने आर्गुमेन्ट नआएको हुनाले पनि मेरो आर्गुमेन्टमा म स्ट्यान्ड भएको नै हुनसक्छ, तर पनि त्यो आर्गुमेन्ट आउँदा आउँदै पनि there are cases where तपाईँले हामीले देखाएको छौँ, तपाईँको कतिपय मुद्दामा कन्भिक्सन भएका सांसदहरू पनि त फेरि पार्लियामेन्ट एटेन्ड गर्ने चिजहरू पनि हामीले देखिरहेछौँ त।
यो मुद्दाका सन्दर्भमा एउटा उमेरको कुरा छ नि, नाबालिग भन्ने के हो त्यो उमेर?
सी, it's established, जिल्ला अदालतले यसलाई इस्टाब्लिस गरिसक्यो, जिल्ला अदालतले नाबालिका होइन भनेर दिइसक्यो हामीले बुझाएको प्रमाणहरू। अब कस्तो मुद्दा भने प्रोसिक्युसनले प्रमाण बुझाउनु पर्ने हो, यहाँ त चाहिँ तपाईँको एक्युजले प्रमाण बुझाएको अवस्था छ कि हामीले we have help to the court to find out the reality. त्यो पार्ट हामीले बुझाएको डकुमेन्ट्सहरूबाट चाहिँ अदालतले नाबालिका होइन भनेर साबित गरिसक्यो। हुन त यसको पुनरावेदन परेको छ, सरकारी पक्ष परेको छ, तर त्यो सरकारी पक्षले गरेको पुनरावेदनको त्यति वेटेज देखिँदैन, किनकि यसका थप आधारहरू पनि हामीले फेला पारिसकेका छौँ।
टुङ्गाइसकेको छ।
यसमा चाहिँ जो पीडित हुनुहुन्छ उहाँ नाबालिका रहेको कुनै पनि चिजबाट अहिले भएको अदालतको फैसला र अरू आधार कार्ड देखिँदैन सर।
अब हामी अन्तिम समयमा छौँ। सन्दिप लामिछानेको मुद्दाका सन्दर्भमा अन्तिममा केही थप्नुपर्ने?
केही छैन, let you wait for the justice. यो मुद्दालाई एउटा सहज तरिकाले हेर्ने वातावरण तयार गरौँ। यसलाई कुनै पनि पक्षले अदालतमाथि इन्फ्लुएन्स गर्ने, दबाब दिने काम नगरौँ। एउटा स्वतन्त्र हिसाबले आफ्नो आधार कार्ड तर्क प्रस्तुत गरेर चाहिँ एउटा कुनै कोर्ट ड्रामाहरू नभइकन सहज रूपमा चाहिँ न्यायाधीशहरूलाई हामीले फैसला गर्नलाई सहयोग गरौँ र हामी न्याय हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, यहाँले असाध्यै व्यस्तताका बीच पनि समय दिएर महत्त्वपूर्ण विचार, खास गरी सन्दिप लामिछानेको मुद्दाका सन्दर्भमा कुन अवस्थामा छ र अब के हुनुपर्छ, यो उनी किन निर्दोष होइनन् र अदालतको प्रक्रिया लगायतका विषयमा महत्त्वपूर्ण जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो अधिवक्ता सरोजकृष्ण घिमिरे, जो सर्वोच्च अदालतमा 2 दशकदेखि प्र्याक्टिसनर हुनुहुन्छ र उहाँले संवैधानिक कानुनमा भारतबाट एलएलएम र वैदेशिक लगानीमा बेलायतबाट एलएलएम र त्यसभन्दा अगाडि पनि यही क्षेत्रमा प्राध्यापन गर्दै आउनुभएको थियो र अहिले लयरको हिसाबले आफ्ना पेसा व्यवसाय त छँदै त त्यसमा पनि लिड लयरको रूपमा सन्दिप लामिछानेको लिड लयरको रूपमा उहाँले त्यसलाई लिड गरिरहनु भएको छ। र हामी सन्दिप लामिछानेको मुद्दाको अवस्था अहिले कहाँ छ, कस्तो अवस्थामा छ, के हुँदैछ, यिनै विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीको समय पनि सकिएको छ। प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।